NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। दलहरूको दाउपेचका कारण संसद प्यारालाइज्ड अवस्थामा छ र यिनै गतिविधि भइरहँदाखेरि हिजो सत्तामा रहेको दल आज प्रतिपक्षमा जाँदाखेरि संसदलाई नै उपयोग गर्ने, हिजो प्रतिपक्षमा रहेको दल आज सत्तामा आउँदाखेरि उसले पनि संसदलाई उपयोग गर्ने, तर संसदलाई उपयोग जनता, सत्ता र न्यायका लागि र कानुनी राज्यका लागि गर्नुपर्ने, तर दलहरूले आफ्नो स्वार्थपूर्तिका लागि गरिरहेका छन्। यस अर्थमा दलहरूले संसदलाई को भाजनमा राखेको देखिँदैछ। अर्कोतर्फ कांग्रेसले अहिले कस्तो नीति अख्तियार गर्ने हो? कांग्रेसको पछिल्लो गतिविधिलाई कतिपयले अलोकतान्त्रिक भन्दै विश्लेषण गर्न थालेका छन्। के त्यो सत्य हो या सतही हो? कांग्रेसको संवाद यात्रा पुनः सुरु भएको छ। त्यो संवाद यात्रामा गगन थापा मात्रै देखिनु भएको छ। हुन त कांग्रेसले उहाँलाई नेतृत्व गर्ने जिम्मेवारी दिएका हुनाले उहाँ देखिएको भनिएको छ, तर कांग्रेसकै कतिपय नेताहरूलाई सोध्ने हो र उहाँहरूसँग औपचारिक अनौपचारिक कुराकानी गर्ने हो भने गगन थापाले एक्लै लिएर हिँड्न खोजेको भन्ने आरोप पनि छ। यी विषयहरू के हुन्? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सांसद प्रकाश रसाइली स्नेही। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। प्रकाश सर, यहाँ स्वागत छ।
धन्यवाद नीरजजी।
तपाईँहरूका कारण अर्थात् नेपाली कांग्रेसका कारण अहिले संसदको भाजनमा परेको भनेर भन्न थालिएको छ र त्यो कतिपय सन्दर्भमा देखिँदैछ। तपाईँहरूको नियत यस्तै हो या नियतिले तपाईँहरूलाई त्यहाँ पुर्याएको हो?
नियत र नियति भन्ने कुरा नै भएन नीरजजी। संसदीय व्यवस्थामा संसद प्रतिपक्षको, राज्य सत्ता सत्तापक्षी पार्टीको भन्ने एउटा परम्परा छ। यसका पछाडिका दुई तीनवटा कारणहरू हामीले महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। विशेष गरी यो गठबन्धन किन टुट्यो र के कारणले, भित्री अन्तर कुरा के थियो त? माओवादी र कांग्रेसको गठबन्धन टुट्नुका पछाडिका बाहिर जे जति देखिए, हिजोको प्रचण्ड र माधव नेपाल, झलनाथ खनाल र केपी शर्मा ओलीको जो तिक्तता थियो सडकदेखि सदनसम्म, राजनीतिक चरित्रभन्दा पनि गैर राजनीतिक चरित्रका भाषाहरू एकअर्काप्रति कटाक्ष थिए। एक्कासी त्यस्तो किन भयो? एकपल्ट फेरि गठबन्धन गरेर यो गैर राजनीतिक चरित्र भएका मान्छेसँग गठबन्धन गर्न सकिँदैन भनेर फेरि प्रचण्ड कांग्रेसतिर फर्किएको थियो अवस्था थियो। अब यहाँ मानिसहरूले देख्दै गर्दाखेरि एउटा व्यक्ति एउटा मन्त्रीलाई लक्षित गरेर कांग्रेसले संसद अवरुद्ध गर्यो भन्ने कुरा भएको छ। तर यो गठबन्धन तोडिनुका पछाडि तीनटा कारण महत्त्वपूर्ण कुरा थिए। पहिलो महत्त्वपूर्ण कारण के थियो भने प्रधानमन्त्री हाम्रो पार्टीको अर्थमन्त्री हुनुहुन्थ्यो प्रवक्ता। प्रधानमन्त्रीले माओवादी पार्टीका कार्यकर्ता अथवा लडाकु, पूर्व लडाकुलाई देशको अर्थतन्त्र तरल अवस्थामा रहेको बेला उहाँहरूलाई केही पैसाको कुरा, विशेष गरी अर्थतन्त्रलाई केही आर्थिक सहयोग गर्ने कुरामा चाहिँ हाम्रो पार्टीको निकै ठुलो अब्जेक्सन थियो। त्यो कुरामा अर्थमन्त्री र प्रधानमन्त्रीको निकै एउटा कुरा र पार्टीकै टसल थियो। दोस्रो कुरा, पछिल्लो पटक अब कृष्ण महरा लगायत उहाँको पार्टीका धेरै नेताहरू, पूर्व उपराष्ट्रपतिको छोरा लगायत, पूर्व सभामुखको छोरा लगायत, स्वयं सभामुख पनि, पूर्व सभामुख पनि कृष्ण महरा मात्र होइन, त्यसको ग्रान्ड डिजाइन नै अहिलेको अर्थमन्त्री वर्षामान पुनको थियो। र वर्षामान पुन लगायत केही देशी विदेशी र प्रधानमन्त्री का प्रति हाम्रो चाहिँ वर्षामान पुन नै हो यसको भन्ने कुरा थियो र उहाँ नै यसको मूल कारक र मुख डिजाइनर उहाँ नै भन्ने थियो। अहिले
यो के यो सरकारी निकायबाट नेपाली कांग्रेसको नेतृत्वलाई, नेपाली कांग्रेसका त्यतिखेर मन्त्रीमण्डलमा भएका सदस्यहरूलाई गरिएको ब्रिफिङ हो, अनुसन्धानको रिपोर्ट हो या के?
यो रिपोर्ट मात्र होइन, त्यो अनुसन्धानको रिपोर्ट तपाईँहरूले मिडियामा देख्नु भएको छ वर्षामानको कुरा। अर्थमन्त्रीको विषयमा चाहिँ कांग्रेसको एकदम अहिलेको अर्थमन्त्रीको विषयमा स्ट्रङली उहाँको पनि संलग्नता छ भन्ने कुरा थियो एउटा। र पछि उहाँ नै त्यसको गठबन्धनको खिलाफमा लाएर गठबन्धन तोडियो र प्रचण्डले अहिले उहाँलाई नै अर्थमन्त्री बनाउनु छ एउटा पार्ट। दोस्रो कुरा, त्यतिखेर नै हाम्रो सरकारसँग के थियो भने रवि लामिछाने एउटा दलको नेता हुनुहुन्छ, विपक्षमा हुनुहुन्थ्यो, उहाँ लाखौँ लाख सहकारी पीडितसँग संलग्नता हुनुहुन्छ। अब तपाईँ अहिले मलाई प्रश्न सोध्दै गर्दा भन्नुहुन्थ्यो कि प्रमाण नभइकन भन्ने जस्तो तपाईँले कुरा गर्नुभयो नि, आरोपका लिखित आरोप होइन, तपाईँले सामाजिक सञ्जालमा उहाँले 3 पुस्ते ल्याप्चे ठोकेको, 3 पुस्ते नाम भएको, उहाँले एउटा अवैधानिक रूपमा चाहिँ एउटा ऋण लिनै नमिल्ने संस्थाको महानिर्देशक भएर ऋण लिएको, यावत राष्ट्रिय मूलधारका पत्र पत्रिकामा आउँदै गर्दाखेरि पनि कङ्ग्रेसले कसैका प्रति इगो राख्यो भन्ने कुरा, यी तिनवटा कुरामा चाहिँ हाम्रो महत्त्वपूर्ण सहकारी पीडितको विषयमा चाहिँ रवि लामिछानेको विषयमा अनुसन्धान गर्नुपर्छ भन्ने विषयमा चाहिँ कङ्ग्रेसको महत्त्वपूर्ण सरकारसँग प्रचण्डसँग महत्त्वपूर्ण अडान थियो, भित्री अन्तर कुरा यसको। र त्यो बेलामा नै प्रचण्डले मूलत उहाँको कुरा के थियो भने वर्षमान अर्थमन्त्रीको कुरा र अहिलेको अर्थमन्त्रीको कुरा र त्यतिखेरको जो माओवादीका लडाकुलाई आर्थिक सहयोग र पैसा दिने भन्ने कुरामा चाहिँ उहाँको महत्त्वपूर्ण, त्यो बिचमा चाहिँ उहाँले एमालेसँग र रासोपासँग केही
त्यति मात्रै टसल हो कि कङ्ग्रेसका मन्त्रीहरूले जसरी काम गर्नुपर्ने हो, जसरी सरकारलाई सहयोग गर्नुपर्ने हो, या कङ्ग्रेसका मन्त्रीहरू चेन्ज गरौँ भनेर पार्टीका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री प्रचण्डले प्रस्ताव गर्दै गर्दाखेरि यो चेन्ज नगरौँ, फेरि काङ्ग्रेसभित्र चाहिँ यो मिलाउनै गाह्रो हुन्छ भन्ने उहाँको दुःख
होइन, एउटा कुरा यसो त त्यो होइन, प्रचण्ड त एक कट्ठा जमिनबाट 17,000 मानिससँगको राजनीतिबाट देशको प्रधानमन्त्री बनाए मान्छे हो नि त। प्रचण्ड त्यति कुरा चाहिँ जान्नुहुन्छ, यो राजनीति विश्लेषणका कुरा मैले गरेको होइन, उहाँले पछि देखाउनका लागि मन्त्रीको कुरा गर्नुभयो। त्योभन्दा अगाडि नै सरकार परिवर्तन हुने कुरा चाहिँ, समीकरण चेन्ज हुने कुरा चाहिँ कङ्ग्रेसलाई थियो। सरकार समीकरण चेन्ज हुने कुरा नै हो भने त किन मन्त्रीमण्डल अहिले एक दुई चार दिनका निम्ति 5-7 दिनका लागि बस्छ?
त्यो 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 पूर्वाभास तपाईँहरूलाई थियो, त्यो पूर्व जानकारी थियो
त्यसो भएको किन नहुने? तपाईँलाई एउटा कुरा भन्नु कि देशको पापा यहाँ सुन्नुहोस् न, नेपालको
तपाईँहरू त्यो जानकारी भए त तपाईँहरूले प्रचण्डलाई छोडेर एमालेसँग तपाईँहरू गठबन्धन, एमाले त केही हदसम्म त खोजिरहेको थियो, कुरा गरिरहेको थियो,
होइन यस्तो थियो, यसमा एउटा कुरा यस्तो थियो, हाम्रो चाहना के थियो भने जनमत र हिजोको मत चाहिँ कांग्रेस र माओवादीको एक ठाउँमा थियो। तपाईँलाई थाहा छ नि, माधव नेपालका नेताहरू अहिले पनि राजेन्द्र पाण्डे लगायत पार्टीका सचेतक लगायत मेटमणि चौधरी लगायत स्वयं माधव नेपालले समेत हामीलाई समेत सुइको दिएन, प्रचण्डले प्रयोग गरे। हिजो पार्टी फुटाउँदाखेरि माधव नेपाल झलनाथ खनालको साथ लियो, साथ लिएर पार्टी फुटाइयो होइन। त्यो त काङ्ग्रेसका निम्ति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका निम्ति त गरिएको होइन, भवितव्य हिजोका दिनमा उहाँ प्रधानमन्त्री बन्नुभयो। तर थियो के भने केपी शर्मा ओलीसँग उहाँको प्रचण्डको माधव नेपालको इगो, तर अहिले उहाँलाई पनि थाहा दिएन। भनेपछि प्रचण्डले जो गरेका क्रियाकलापहरू हाम्रो पार्टीको सभापति, हाम्रो पार्टीको नेताहरू हामीसँग भन्दै गर्दा पार्टीका शीर्षस्थ नेताहरूले पनि गफगाफ गर्दा हामीलाई एक महिना अगाडि नै गठबन्धन परिवर्तन हुन सक्छ है भन्ने कुरा हामीलाई अग्रिम जानकारी थियो।
तपाईँलाई जानकारी थियो।
तर पनि हामीले के भनेका थियौँ भने हाम्रो तर्फबाट कांग्रेस गठबन्धन भत्काउने तत्काउने केपी शर्मा ओलीले जतिसुकै कुरा गरे पनि हाम्रो तर्फबाट चाहिँ गठबन्धन बनाउने र भत्काउने कुरामा चाहिँ जनमतको पनि अपमान हुन्छ भन्ने कुरा
अब तपाईँहरूले संसदलाई कहिलेसम्म चाहिँ यही स्थितिमा राख्नुहुन्छ त्यसो भनेपछि?
होइन। यस्तो छ, अब एउटा कुरा के छ भने अब संसदलाई छलेर संसदलाई बन्द अहिले आजका मितिमा हामीले बनाएको होइन। अब प्रधानमन्त्री संसदको रुस्टममा आएर म निर्दोष छु भन्नुहुन्छ, रवि लामिछानेजी मिडियामा भन्नुहुन्छ, केपी शर्मा ओली अहिले के अरे रवि लामिछानेजी निर्दोष हुनुहुन्छ भन्नुहुन्छ। उहाँहरूले मन र आत्माबाट केपी शर्मा ओली र प्रचण्डको बोलेको होइन। उहाँले किनभने रवि लामिछाने गृहमन्त्रीबाट बाहिर ल्याउने बित्तिकै उहाँको सरकार ढल्छ अथवा संसदीय समिति समिति बनाउने बुझ्नु होइन, मतलब त्यो निरजी सेकेन्डरी कुरा हो।
त्यो तपाईँहरूले बुझ्नु भएको छ, त्यो समीकरण र तुरुप तपाईँहरूलाई थाहा छ।
त्यो के अरे त्यसपछि उहाँले छोडेपछि कस्तो समीकरण बन्ने के बन्ने भन्ने कुरा सेकेन्डरी कुरा हो। उहाँले चाहिँ सरकारको बचाउका, रवि लामिछानेको बचाउका निम्ति हो। रवि लामिछाने दोषी हुनुहुन्छ, यसमा अप्रत्यक्ष प्रत्यक्ष दुईटै किसिमको संलग्नता हुनुहुन्छ भन्ने थाहा छ।
भने कङ्ग्रेसको चाहना पनि सहकारीको अनियमितताका विषयमा छानबिन होस् भन्ने होइन कि रवि लामिछानेलाई केही गरिकन बाहिर निकालियो भनेपछि अर्को समीकरण बन्छ, त्यो समीकरणको घोडा चढिकन सत्तामा पुग्न सकिन्छ भन्ने त होला नि, होइन?
तर मेरो कुरै नै भन्न दिनु भएन निरजजी, एउटा मैले भन्नु होइन निरजजी एउटा कुरा भन्नु, उहाँहरूले सरकार बचाउनका निम्ति रवि लामिछानेको बचाउ गर्नुभएको हो। तर हामीले हिजो सरकार होइन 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 उहाँहरूले गर्नुभयो त हामी होइन, हामीले के गर्न खोजेको हो भने तपाईँहरूलाई भनौँ, यदि रवि लामिछाने मन्त्रीमण्डलमै बस्नुहोस्, उहाँ गृहमन्त्री नै बन्नुहोस्, प्रधानमन्त्री निर्दोष भन्नुहुन्छ, रवि लामिछानेजी म निर्दोष छु, म त बागमती पानी लिनु आएको होइन त, म त हिमश्रृङ्खला लिनु आएर आएको सफेद छु यसमा भन्नुहुन्छ।
तपाईँहरू सरकार खसाउनका निम्ति रवि लामिछानेको के त गर्दै हुनुहुन्छ, त्यसरी बुझ्नु पर्यो कि के?
केपी शर्मा ओली बन्नु सफेद हुनुहुन्छ, उहाँ त कहीँ कतै यो कहीँ एउटा सैचा पनि गर्नुभएको छैन, उहाँले कहीँ कतै संलग्न छैन, नाथापाथै छैन उहाँको सहकारीसँग छ भने संसदीय समिति उहाँ निर्दोष हुनुहुन्छ। प्रधानमन्त्री पनि त्यो मैले भन्न खोजेको निरजी के हो भने प्रधानमन्त्रीले, गृहमन्त्रीले, केपी शर्मा ओलीले रवि लामिछाने निर्दोष हुनुहुन्छ भने निर्दोष भयो भने त प्रतिपक्ष नै भोलि तपाईँहरूका अगाडि फेरि पनि हामी त पङ्गु भइहाल्छौँ नि।
मैले
संसदीय समिति बनाउँदा के आपत्ति होला भन्नुहोस् न मलाई।
मैले यही प्रश्न तपाईँलाई 2 महिना अगाडि लिएर गएँ भनेपछि महराका विषयमा पत्र पत्रिकाले त्यत्रो कुराहरू लेखिरहँदाखेरि या पूर्व उपराष्ट्रपतिका विषयमा, उहाँको परिवारका विषयमा पत्र पत्रिकाले त्यति कुरा लेखिरहँदाखेरि तपाईँका पार्टीका सभापतिले कहाँनिर बोल्नु भएको थियो कि उहाँहरूको छानबिन हुनुपर्छ या यिनीहरूको विषयमा अनुसन्धान हुनुपर्छ भनेर?
हाम्रो
त्यो धर्म निर्वाह गरेको, त्यो धर्म अहिले उहाँहरूले पनि निर्वाह गरिरहनु भयो होला भन्ने अर्थमा बुझ्नु पऱ्यो कि राजनीतिक रूपमा कि के हो?
एउटा कुरा के, नेपाली कांग्रेस पार्टी भन्ने बित्तिकै पार्टी सभापतिलाई क्षेत्राधिकार कार्य पार्टीले दिएको अधिकार बढी नै होला कि। तपाईँलाई म आज भन्छु, के अरे हाम्रो सभापति बोल्ने नेचरको मान्छे हो।
त्यो तपाईँले भन्न पाउनुहुन्छ, तपाईँहरू आफ्नो संस्थाका लागि त्यो भन्न पाउनुहुन्छ, मैले बुझ्छु।
तपाईँले भने विगतका उहाँ 5 पटक निरजजी भन्नुहोस् न, होइन संस्थाका लागि होइन, हाम्रो महामन्त्रीले संसदमा बोल्नु भएको छैन, कृष्ण महराका विषयमा बोल्नु भएन। आफ्नै पार्टीको नेता पनि कहीँ कतै आरोपित हुँदै गर्दाखेरि भुटानी शरणार्थीको कर्णमा बोल्नु भएको होइन। तपाईँ त अहिले के भन्नुहुन्छ, कांग्रेस भनेकै शेरबहादुर देउवा, शेरबहादुर देउवालाई पार्टीको नियमावली विधानले बढी अधिकार दिएको होला, तर हाम्रो पार्टीको सभापतिले तपाईँ भन्नुहोस्, उहाँ 5 पटक प्रधानमन्त्री भयो, नेपालको हिस्ट्रीमा सबैभन्दा लामो गृहमन्त्री भएको मान्छे एकैचोटि बन्दै गर्दाखेरि भएको मान्छे, उहाँले टेलिभिजनमा कुनै पनि औपचारिक कार्यक्रममा इन्टरभ्यू नदिएको र औपचारिक रूपमा पत्रकार सम्मेलन नगरेको कति वर्ष भयो तपाईँ सम्झन सक्नुहुन्छ? सक्नुहुन्छ? उहाँले मिडियामा के अरे पार्टीको कार्यक्रममा गएर अथवा सार्वजनिक कार्यक्रममा गएर बोल्ने 2 मिनट 3 मिनट 5 मिनट नै न्युज हो होइन?
कतिपय सन्दर्भमा तपाईँहरूलाई उहाँका त्यस किसिमका अभिव्यक्ति र गतिविधिले सहज पनि बनाइदिन्छ हामीहरूका प्रश्नहरूलाई ट्याकल गर्नको लागि। खैर, जस्तो किसिमको संसदमा तपाईँहरूले अवरोध गरिरहनु भएको छ, यो हिउँदे अधिवेशन त आज रातिबाट सकियो, अन्त्य हुँदैछ। बजेट अधिवेशनमा पनि कङ्ग्रेसको तौर तरिका यही रहन्छ कि के?
होइन, हाम्रो एउटा कुरा के छ भने हाम्रो पार्टीको बटम लाइन नै संसदीय समिति बनिसक्यो। प्रधानमन्त्री दोस्रो पार्टीको नेता केपी शर्मा ओली र रवि लामिछाने आफ्नो फोरममा चाहिँ उहाँ निर्दोष हुनुहुन्छ, उहाँले दुधले नुहाएको मानिस हो, हामी तर संसदीय समिति गठन गर्दैनौँ भन्नुहुन्छ। हामी के भन्छौँ भने उहाँलाई मन्त्री बनाउन उहाँको सरकार पनि गिर्नु परेन, संसदीय छानबिन समिति गठन गरौँ। संसदीय छानबिन समितिले उहाँलाई निर्दोष बनायो भने उहाँलाई निर्दोष मान्छेलाई निर्दोष भनिराख्नु भएको छ, निर्दोष मान्छेका माथि संसदीय विपक्षको कुरा सुनेर संसदीय समिति गठन बनाएर त्यसबाट छानबिन गरेर उहाँलाई
यसो भनेपछि प्रकाश सर, तपाईँहरूले यो गठबन्धन टुट्दै गर्दाखेरि, कांग्रेस र माओवादी बीचको गठबन्धन टुट्दै गर्दाखेरि रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेको विषय बिर्सनुहुन्छ कि के?
के आपत्ति भयो? उहाँलाई हाम्रो पार्टीको महामन्त्री विश्वप्रकाश शर्माले रेकर्ड ल्याउनुहोस् भन्नु भएन, सुन्नु भएन तपाईँहरूले संसदमा? अब मैले ओठो जवाब दिनु
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति हिजोका तपाईँका सँगैका सहयात्री स्वर्णिम वागले संसदकै रोस्टरमा उभिएर भन्नुभएको फेरि हामीले बिर्सने कि सम्झने?
होइन, त्यो उहाँले हाम्रो पार्टीको महामन्त्रीले संसदमै उभिएर चुनौती दिनुभएको छ नि त, रेकर्ड कहाँ छ ल्याउनुहोस्, बाहिर निकाल्नुहोस् त्यो रेकर्ड।
रेकर्ड त अब बुढानीलकण्ठबाट तार गएको थियो होला नि त, अब त्यो तारको रेकर्ड त कसरी थाहा पाउने?
एउटा कुरा नेपाली कङ्ग्रेसको निर्णय तपाईँले मैले तपाईँलाई फोन गरेर भन्ने होइन, नेपाली कङ्ग्रेसको निर्णय
अब फेरि त्यसरी तपाईँले भन्नुभयो नि, मैले धेरै विषय खोतल्नु पर्ने हुन्छ, होइन, खोतल्नु पर्ने हुन्छ तपाईँले नेपाली कङ्ग्रेसको निर्णय कसरी हुन्छ भन्ने कुरा।
होइन। खोतल्नुहोस् न, के भयो, के डर छ र भने कि केही छैन। एउटा कुरा के सभापतिले पनि फोन गरेर गरेको कुरा, महामन्त्रीले पनि फोन गरेको कुरा, या म केन्द्रीय सदस्यले पनि फोन गरेको कुरा, त्यो नेपाली कङ्ग्रेसको औपचारिक कुरा होइन। नेपाली कांग्रेस पार्टीले कसलाई प्रधानमन्त्री अफर गरेको कुरा व्यक्तिले गरेको छ भने त्यो कुरा बाहिर ल्याइदिनुहोस् प्लिज।
संसदीय छानबिन समिति नबनुन्जेलसम्म या नबनाइएसम्म संसद सुचारू हुन सक्दैन, चाहे त्यो जुनसुकै अधिवेशन आओस् भन्ने कङ्ग्रेसको बटम लाइन हो। क्लियर छ कांग्रेस कि केही सम्झौतामा गएर टुङ्गिन्छ?
एउटा केपी शर्मा ओली र प्रचण्डको भाषामा उहाँ दुधले धोएको सहकारी सँगको संलग्नता छैन, दुधले धोएको मानिस हो, उहाँलाई चाहिँ हामी सफाइ दिन्छौँ उहाँहरूले भनिराख्नु भएको छ। तर आम नागरिक, मिडिया, मूलधारका मिडिया, सहकारी पीडितहरूको भाषामा उहाँ चाहिँ त्यसमा आरोपित हुन्छ, उहाँको संलग्नता छ। जबसम्म उहाँले संसदीय छानबिन समितिबाट सफाइ लिनुहुन्न, संसदीय समिति बन्दैन, तबसम्म बजेट अधिवेशन हो कि विधेयक अधिवेशन होस्, त्यो काङ्ग्रेसको बटम लाइन हो, त्यसबाट कांग्रेस टसमस हुँदैन।
अब कसैका विरुद्धमा उजुरी पर्ने बित्तिकै त्यो व्यक्ति दोषी भनेर करारै गर्न खोज्नु, उसलाई मन्त्री परिषदबाट हटाउनै खोज्नु या उसलाई सांसद पदबाट हटाउनै खोज्नु, यसो गरियो भनेपछि चोखो कोही रहला जस्तो किसिमको समाचारहरू आउँछन्। हिजो आए सुनकाण्डदेखि लिएर ललिता निवासदेखि लिएर वाइट बडीदेखि लिएर यी सम्पूर्ण हेर्ने हो भने
ए निरजजी, तपाईँलाई मैले फेरि पनि भने, निरजजी तपाईँलाई अर्को कुरा होइन, मैले तपाईँलाई भने, तपाईँलाई फेरि मैले भने कि उहाँको विरुद्धमा काङ्ग्रेसले कहीँ उजुरी राखेको छ? हामीले राखेका छौँ कि सहकारी पीडितहरूले उजुरी दिएका छन्? अनि मिडियाले किन लेखेको त? कान्तिपुर, नागरिक, अनि हरेक दिन किन बनिरहेको छ टेलिभिजन मिडिया? हामीले भनेको हो, त्यो कङ्ग्रेसले गराएको हो। सहकारी पीडितहरू रुँदै हेरेका छन्, मलाई प्रश्न सोधेका छन्, त्यो कङ्ग्रेसले गराएको हो। त्यसैले एउटा कुरा के छ भने आरोप उजुरी काङ्ग्रेसले लगाएको होइन कि, कांग्रेस त संसदको विपक्षी दल हो, उसले जनताप्रति सरकारलाई उत्तरदायी गर्नु, सरकारका मन्त्रीहरूलाई निष्कलङ्क छवि अनुसार काम गर भन्नु। हामीले अर्को रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाउनुपर्छ भनेकै छैनौँ। तपाईँहरू गलत भाष्य निर्माण गर्दै हुनुहुन्छ कि सरकारमा बस्नु तर संसदीय छानबिन समिति गठन गरौँ, क्लिन चिट लिनुहोस्
त्यो त नैतिक रूपले त सङ्कटको कुरा भयो नि, होइन र?
कि एउटा कुरा
तपाईँमाथि छानबिन भइरहेको छ अनि तपाईँ चाहिँ पदमा बसिरहन मिल्छ र?
त्यो त उहाँको आफ्नो कुरा हो।
नैतिक
अहिले त तपाईँले भन्नुहोस्, उहाँले हिजो तपाईँ जस्तै नै के अरे तपाईँ जस्तै पत्रकार हुँदा रवि लामिछानेले कति नैतिकताका पाठ सिकाउनु थियो, त्यो सबै एपिसोड हेरौँ न हामी आज, होइन?
त्यो घुमाउरे पाराले तपाईँलाई कान समातेको त हो नि फेरि।
त्यसैले हामीले सहकारी पीडितहरूले लगाएको आरोप कङ्ग्रेसले लगाएको आरोप हो, मिडियामा तमसुकसहित भरपाईसहित आएका कुराहरू के अरे कङ्ग्रेसले लगाएको आरोप हो, त्यो भरपाईसहित उहाँको ल्याप्चसहित आएका कुराहरू भरपाईसहित हो।
तर सरकारको जिम्मेवार निकायले गरेको अनुसन्धानमा त्यो देखिएन भनेर प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ त फेरि पटक पटक।
प्रधान एउटा कुरा तपाईँ एउटा कुरा के मन्त्रालयको सचिवको अगाडि सहसचिवलाई त यो निर्दोष छ भने जस्तै, आइजिपीले संसदीय समितिमा आएर गृहमन्त्रीलाई अगाडि राख्नु त निर्दोष हुनुहुन्छ श्रीमान भने जस्तै, होइन?
अब त्यसलाई मान्ने कि व्यक्तिको आरोपलाई मान्ने त फेरि?
सरकारका निकायले उहाँको कहीँ देखिएन भने प्रचण्डले त भनिहाल्नुहुन्छ, केपी शर्मा ओलीले त भनिहाल्नुहुन्छ नि, आफ्नो गृहमन्त्रीको उहाँ बिना सरकारै टिक्दैन भनेर भनिहाल्नुहुन्छ नि उहाँले त। त्यसैले उहाँ निर्दोष हुनुहुन्छ। निर्दोष त झन् संसदीय समितिबाट निर्दोष हुनुभयो भने त झन् यो सरकार धेरै बेर टिक्ने भयो। रवि लामिछानेको आरोप पनि झन् उहाँ निष्कलङ्क दुध धोएर फर्किनु हुने भयो, झन् राम्रो कुरा भयो नि त। उहाँसँग किन डराउनु भएको कि?
कङ्ग्रेसको यो छटपट्टि रवि लामिछाने रासोपा केन्द्रित हो कि सत्तामा पुग्ने अभिलाषा केन्द्रित हो?
दुइटै होइन हाम्रो, न रवि लामिछाने केन्द्रित हो, हाम्रो सहकारी पीडित केन्द्रित हो, न सत्तामा पुग्ने। गिरिजाप्रसाद कोइरालाले भनेको सुन्नु भएन?
सहकारी पीडित त तपाईँहरू सत्तामा हुँदै गर्दाखेरि लाम लागेर पैदलै काठमाडौँ आएकाहरूका विषयमा तपाईँहरूले कति न्याय गर्नुभयो?
गिरिजाप्रसादको एउटा
त्यो त फेरि फेरि यस्तो खोलौँला।
सहकारी पीडितकै मिटर ब्याजीको एउटा कुरा तपाईँले मिटर ब्याजीको समितिहरू दुई दुई पटक जो छानबिन समितिहरू बने, संसदमा फास्ट ट्र्याकबाट ऐन पारित भयो, त्यो कसका कारणले भयो?
मिटर ब्याज पीडित
को थियो कानुन मन्त्री? एउटा। दोस्रो कुरा तपाईँलाई अघि मैले तिनवटा कुरा भनेको छु, वर्षामान पुन अर्थमन्त्री, त्यसपछि के अरे हाम्रो अहिलेको माओवादी लडाकुलाई पैसा दिने कुरा र सहकारी पीडितको सन्दर्भमा नै यो सरकारसँग
टसल हो त्यतिखेर।
सरकार समीकरण परिवर्तन हुने सबभन्दा ठुलो महत्त्वपूर्ण आधार बन्यो भनेर मैले तपाईँले अगाडि नै भनिसकेँ। अब त्यही आधारबाट कांग्रेस बाहिर हट्छ, त्यो कांग्रेस टसमस हुन्छ भन्ने लागेको छ तपाईँलाई?
त्यही रन्कोले तपाईँहरू सत्ताबाट त बाहिर जानु भएको हो।
एउटा कुरा यो रनको सनको कुरा नगर्नु। नेपालको हिस्ट्रीमा धेरै लामो समय यो व्यवस्थाका निम्ति पनि लडेको, परिवर्तनका निम्ति पनि लडेको एक शताब्दीको पार्टी नेपाली कांग्रेस पार्टी, 7वटा संविधानमध्ये 70 वर्षमा 4वटा संविधानको नेतृत्व गरेको पार्टी हो, सब के अरे 4वटा संविधान बनाएको पार्टी, परिवर्तनका सबै परिवर्तन क्रान्तिको नेतृत्व गरेको पार्टी। गिरिजाप्रसाद कोइरालाले राजा ज्ञानलाई भन्दाखेरि सरकार तपाईँ त राजा, राष्ट्रको मुकुट राजतन्त्र फुस्कियो भने तपाईँ त जीवनभर जनता भएर बस्नुपर्छ, म त जनताको छोरो हुँ, आज प्रधानमन्त्री पद फुस्क्यो भने फेरि फर्किहाल्छु, प्रधानमन्त्री पद भनेको त मेरा लागि खुट्टाको जुत्ता जस्तै हो भन्नुभएको थियो गिरिजाप्रसाद कोइरालाले। त्यसैले कङ्ग्रेसलाई त्यो प्रधानमन्त्री पद भनेको संसदको सबैभन्दा ठुलो पार्टी, नेपालमा सबैभन्दा बढी क्रियाशील सदस्य भएको पार्टीका निम्ति त्यो प्रधानमन्त्री पद त सत्ता भनेको त घुमिफिरी आइहाल्छ नि, किन हामीलाई त्यो चिन्ता भनेको
होइन, ठिक छ, तर तपाईँहरू जस्तै रासोपा रहिरहनु या उसलाई अप्ठ्यारोमा पार्न सकिएन भने आउँदै गरेको निर्वाचनहरूमा तपाईँको पार्टीको मतलाई या तपाईँहरूको मतलाई रासोपाले काट्छ, त्यसैले अहिले नै यहाँनिर नै यो विषयमा ठेगान लगाइहाल्नुपर्छ भन्ने कङ्ग्रेसको एउटा भित्री रणनीति हो भनेर पनि भनिएको छ नि। फेरि
होइन? त्यो तपाईँको काल्पनिक प्रश्न, कसैले काल्पनिक प्रश्न गर्यो होला। राप्रपासँग न हाम्रो नै यहाँ सुन्नु,
किन काल्पनिक? गत वर्षको उपचुनावमा हामी तपाईँलाई के अरे चितवन र तनहुँ लग्यौँ भने त्यहाँबाट प्रश्न हुँदैन र त्यो जनमत?
एउटा कुरा तपाईँलाई भनौँ, यो नेपालको राजनीतिक इतिहासमा तपाईँले कर्मिक रूपमा हेर्नुहोस्, यो धोती उछालेका भरमा सूर्यबहादुर थापालाई देखाइदिन्छु भने भरमा नानीमायाले पनि चुनाव जितेको हो कि, किसुनजीले पनि चुनाव हारेको हो कि?
त्यो दुई दुईचोटि
अपवादका एउटा कुरा तपाईँलाई भन्नु, अपवादका रूपमा नानीमायाले चुनाव जित्ने देशमा
यहाँ किसुनजीले कसरी चुनाव हार्नुभयो?
एउटा कुरा के, एउटा कुरा के, एउटा भन्नु, अर्को कुरा भने तपाईँहरूलाई नानीमायाले चुनाव कसरी जित्नु भयो तपाईँले देख्नु भएको छ?
कङ्ग्रेसकै त्यतिखेरका दिग्गज नेताहरू लेखेका किताबहरू पढ्नुपर्छ प्रकाश सर।
उहाँको केही होइन, उहाँले भाषण गर्न जाने कला कुनै अधिकारकर्मी पनि होइन। सूर्यबहादुर थापालाई धोती उचालिदिन्थ्यो भरे भरमा जनताले भोट हाल्यो भने। कहिलेकाहीँ के हुन्छ भने यस्ता हाउरीहरू संसदीय व्यवस्थामा आउँछन्, यो नेपालमा पनि आएको छ, भारतमा पनि आउँछ, धेरै देशहरूमा डेमोक्रेटिक भएर देशहरूमा आउँछ। त्यसैले के अरे रवि लामिछानेको पार्टीसम्म न हिजो न आज न भोलि हाम्रो कुनै प्रतिस्पर्धा पनि छैन, हाम्रो शरीरको कुनै रौँ हल्लाउनु पनि सक्दैन हाम्रो पार्टीको। तपाईँहरूले त्यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एकदमै तपाईँहरूले भने जस्तै ख्याति कमाएका भने जस्तै उहाँहरूको निष्कलङ्क छवि कति छ भन्ने कुरा त पासपोर्टदेखि लिएर तपाईँले नागरिकतादेखि लिएर सहकारी ठगीदेखि लिएर चचारवटा श्रीमती एउटा नेपाली जनतालाई अहिले भ्रममा दिएको छ। एउटा जब श्रीमती चलाउन नसक्नेले देश चलाउँछ भन्ने कुरा जसरी नेपालमा भाष्य निर्माण गर्दै हुनुहुन्छ नि तपाईँहरू जस्ता पत्रकारहरूले, अब तपाईँहरूलाई त अझ भन्ने कति अनुसन्धान गर्नुपर्ने विषयहरू कति धेरै छन् भन्ने कुरा त्यो पछि इतिहासले पुष्टि हुँदै जाला।
त्यो पनि तपाईँहरूलाई थाहा छ र साथसाथै तपाईँहरूले चाहिँ उहाँलाई प्रधानमन्त्रीको अफर पनि गर्नुहुन्छ।
त्यसैले तपाईँहरूले जुन किसिमको
त्यो फेरि त्यो तपाईँहरूप्रति फेरि कुनै सन्दर्भमा खुल्ला
त्यो भिडियो ल्याउनुहोस् न त निरजजी, भिडियो ल्याउनुहोस् न त। मैले तपाईँको मिडियामा मार्फत भने नि निरजजी, हाम्रो पार्टीको महामन्त्रीले प्लिज यो कसले हो कसलाई फोन गरेको, यो फोनमा कुरा गरेको संवाद बाहिर ल्याइदिनुहोस् न। तपाईँहरू भिडियो कल गर्नुभयो कि टेलिफोनमा कुरा गर्नुभयो कि ल्याइदिनुहोस् न प्लिज। त्यो कहाँ छ त्यो कसलाई होइन।
दुध पथाएर कुरा गर्नुभयो कि?
एउटा कुरा तपाईँहरूलाई भनौँ, निषेधको राजनीति त कहिलेकाहीँ कङ्ग्रेसले समस्या पऱ्यो भने गिरिजाप्रसाद कोइराला पनि राजनीतिक घटनाक्रममा हुँदाखेरि के अरे नारायण विश्वको घरमा पनि पुग्नुहुन्थ्यो, त्यहाँ पनि बस्नुहुन्थ्यो। संसदमा निषेधको संसदीय पार्टीहरूमा चाहे चित्रबहादुर केसी होस्, चाहे हाम्रो के अरे नारायण विश्व होस्, चाहे अन्य पार्टीहरू हुन्, त्यो कुरा गर्ने कुरामा सिलसिलामा त राजनीतिमा कुरा गर्नै निषेध त नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीले कुरा गर्ने।
मैले बुझेँ तपाईँको तर्क, मैले बुझेँ। अब अहिले फेरि एउटा विषय एकदम बाहिर आइरहेको छ कि 47 सालदेखि यताका मन्त्री, सांसद, नेताहरूका जो सत्तामा बसे, जो जनप्रतिनिधि चुनिए, उनीहरूका फाइलहरू खोल्नुपर्छ भनिएको छ। यसमा कङ्ग्रेसको सहमति हो, विमति हो या के छ?
तपाईँहरूलाई रवि लामिछानेले मुखले बाहिर बोली बिकाउनका निम्ति भन्नुभयो, हाम्रो पार्टीको उपसभापति, हाम्रो पार्टीको दुईजना सहमहामन्त्री, पार्टीको उपसभापति अहिले निवर्तमान कानुन मन्त्री, दुईजना पार्टीका सहमहामन्त्री जीवन परियार र बद्री पाण्डेले लिखित दस्तावेज संसदमा दर्ता गराउनु भएको छ। खै प्रचण्डले गराउन सक्नुहुन्न छ आफ्नो पार्टीको, केपी शर्मा ओलीले गराउन सक्नुहुन्छ? अनि रवि लामिछानेको पार्टीले दर्ता गराओस् त संसदमा प्रस्ताव। त्योभन्दा प्रमाण के हुनसक्छ? हामी त 47 सालपछिका भन्दैन, पञ्चायतका 30 वर्षका पनि गरौँ नि त। पञ्चायतमा ठुल्ठुला घटना घटेको छ नि यो देशमा, छैनन्?
छन्।
आज तपाईँले म भनौँ, पञ्चायतमा भएको विधि पद्धति अनुसार भएको सामान्य कुरा, विधि पद्धति पुर्याएर गरेको, आफ्नो बाउले गरेको कर्म, कानुन सम्मत गरेको कुरा त विनोद चौधरीलाई त मुद्दा लगाइँदैछ।
त्यसका लागि त्यो
पञ्चायतमा भएको हो नि त त्यो, 42-43 सालमा भएको, उसको बाउले लिएको कुरा छोरालाई, किनभने त्यो काङ्ग्रेसका प्रति स्टन्ट गर्ने र काङ्ग्रेसका प्रतिको पूर्वाग्रही हो भन्यो भने अब पञ्चायतका किन नगर्ने? त्यो त स्टन्टका लागि गरिएको कुरा हो नि त।
त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ?
किन एउटा कुरा के निरजजी, एउटा कुरा के निरजजी तपाईँलाई भन्नु, आजैदेखि एउटा कुरा, अरू पार्टीले देखाउने दाँत गरे, हाम्रो देखाउने पनि चपाउने पनि दुइटै दाँत हो।
त्यो संसदमा दर्ता भयो भन्नुभएको छ नि, त्यो देखाउने दाँत हो कि चपाउने दाँत हो भने के?
ल आज भोलि तपाईँ भन्नुहोस् त, मिडिया आजै बोलाएर रवि लामिछानेको पार्टीलाई, केपी शर्मा ओलीको पार्टीलाई तपाईँ पनि संसद दर्ता गराउनुहोस् त, भन्नुहोस् त। ल ल प्रचण्डको पार्टीलाई भन्नुहोस् त। ल सबै एनसेल, सुनकाण्ड, वाइट बडी, भुटानी शरणार्थी, अरू के के छन्, ललिता निवास, अझ थप छानबिन गरौँ नि त। ल ओलीको पार्टीले दर्ता गरोस् त। 4-5वटा पार्टीले दर्ता गर्ने बित्तिकै संसदबाट सर्वसम्मत पास भएर अगाडि बढ्छ।
एक्ज्याक्टली, त्यो त नेपाली जनताले पनि चाहेको विषय हो नि।
हो, नेपाली जनताले चाहेको छ भने हाम्रो पार्टीले गरेको प्रमाणै दिने गरी संसदमा दर्ता गराएको तपाईँहरूले गरेको होइन भन्ने, अरूले मुख के अरे जनताका अगाडि बिकाउका निम्ति भनेको कुरा चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्ने कुरा हुन्छ। अहिले त हामी सबैभन्दा एक स्टेप अगाडि, 47 साल होइन, म त अझ भन्छु
त्यसरी संसदमा त दर्ता धेरै थोक भएको छ, त्यसमा प्रक्रिया गयो कि गएन भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो सर।
एउटा कुरा के, प्रतिपक्षी दलले संसदमा छानबिन गरौँ भनेर दर्ता गर्ने, अनि सत्ता पक्षले चाहिँ मुख के अरे बिकाउका निम्ति भनेको कुरा प्रमाण हुने, हामीले त प्रमाणै पेस गऱ्यौँ। अब नेपालको हिस्ट्रीमा चाहिँ नेपाली कङ्ग्रेसको उपसभापति र दुईजना सहमहामन्त्रीले भ्रष्टाचारलाई 47 सालसम्म पछि भएका, 46 सालपछि भएका भ्रष्टाचारका काण्डहरूलाई छानबिन गरौँ, अनुसन्धान गरौँ, कारवाही गरौँ, आयोग गठन गर्ने कि संसदबाट ऐन बनाएर गर्ने हो कि भनेर हामीले लिखित प्रस्ताव गऱ्यौँ। को राजनीतिक दल छ ल भन्नुहोस् त? राप्रपाले गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, अहिले आएका खरे खोलाहरूले गरे है।
अब त्यो बिस्तारै आउला, त्यो तार तानिएला, किनकि त्यसले एउटा माहौल, एउटा झिल्को त बालिरहेको छ। खैर, अन्तिम जिज्ञासा मेरो तपाईँसँग कि कङ्ग्रेसले फेरि अहिले संवाद यात्रा सुरु गरेको छ। कतिपय कङ्ग्रेसकै नेता कार्यकर्तालाई सोध्ने हो भनेपछि उहाँहरू औपचारिक अनौपचारिक रूपमा संवाद यात्रा पार्टीको त हो, तर हाबी चाहिँ गगन थापा भइरहनु भएको छ भन्ने खालको कुरा छ।
अनि पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेको कुरा हो।
यो यो यो
महामन्त्रीका कार्यक्रमहरूको बारेमा नेपाली कांग्रेस केन्द्रीय समितिले नियमित कार्यक्रमको चाहिँ सेड्युल प्रकाशन गर्ने गरेको छ। त्यो कार्यक्रममा महामन्त्री मात्रै हुनुहुन्न, त्यो कार्यक्रममा आम, अब त्यो कार्यक्रममा धेरै कार्यक्रममा म पनि सहभागी भएको छु, म बिचमा फेरि पनि म सहभागी हुन्छु। तर एउटा कुरा के भएको छ भने पार्टीका केन्द्रीय सदस्यहरू, सांसदहरू, त्यो जिल्लाका सभापति, त्यो कार्यक्रमको यात्रा के हो भने, संवाद यात्राको हाम्रो मोरालिटी के हो भने हरेक क्षेत्रका पीडितहरूलाई, हरेक क्षेत्रका विज्ञहरूलाई कङ्ग्रेसलाई नयाँ ढङ्गले कसरी अगाडि बढेर लिएर चाहिँ मुलुकका समस्याहरूलाई विकास निर्माणदेखि लिएर मुलुकका समस्याहरूलाई समाधान कसरी गर्ने, स्थानीय क्षेत्रमा आफ्नो गाउँमा स्कुल, खानेपानी, बाटोघाटोको अवस्था के छ भनेर आम पब्लिकले महामन्त्रीले आफ्ना गुनासाहरू राख्ने, महामन्त्रीले त्यसको जवाब दिने र भोलि संसददेखि पार्टीले आफ्ना नीति निर्माण गर्ने भनेर त्यो यात्राको प्रारम्भ गरेर महामन्त्री अगाडि बढ्नु। त्यसमा पार्टीका केन्द्रीय सदस्यहरू छन्, पार्टीका सभापतिहरू छन्, सांसद छन्, प्रदेश सांसद छन्, स्थानीय तहका सबै नेता छन्, जिल्लाका पार्टी सभापतिहरू छन्। तर त्यसमा चाहिँ महामन्त्रीले जवाब दिनुहुन्छ, अरू साथीहरू सहभागी हुनुहुन्छ, आम नागरिकहरू।
त्यो महामन्त्रीलाई अलि आरोपित र लक्षित गर्न खोजिया एउटा झटारो मात्रै हो कि यो उहाँले क्रेडिट लिन खोज्नुभयो भन्ने छ?
होइन, यस्तो छ, पार्टीको केन्द्रीय होइन, क्रेडिट र डेबिटको कुरै भएन नि। पार्टीको महामन्त्री, एउटा महामन्त्री इलाममा हुनुहुन्छ, अर्को पार्टीको नेता एनपी साउद बझाङमा हुनुहुन्छ, एउटा महामन्त्रीले जनताका बिचमा गएर संवाद यात्रा, जनताका समस्या समाधानका निम्ति पार्टीले के गर्न सक्छ, आफूले र आफ्नो पार्टीले संसदमा के गर्न सक्छ भनेर जनताका गुनासाहरू सुनेर त्यसको जवाब तत्काल दिनुपर्ने जवाब दिइराख्नु भएको छ। बाँकी आफ्नो पार्टीले नीति निर्माणमा ल्याउनु पर्ने र गर्नुपर्ने कुराहरू लिखित रूपमा चाहिँ आफूले लिएर काठमाडौँ आउनुहुन्छ, तिनलाई लागू गर्ने प्रयास गर्नुहुन्छ भन्यो भने त्यो पार्टीको होइन, महामन्त्री भनेको पार्टीको संस्था हो नि त, त्यो त पार्टीले निर्णय गरेको कुरा हो।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सांसद प्रकाश रसाइली स्नेही। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।